तो नमस्ते साथीहरू, तमुन सबैनीलाई आज लै मेरा ये आजका नयाँ भ्लगमा स्वागत छ। तो आज चाहिँ हम दुईजना झन्नारी पानी बनाउनकी लेखा उ टुप्पातिर माथि जङ्गलमा। एक त हम आएलै थोडा ढिला, क्याकि 11 बजे, लगभग 9 बजग्यो। 9 बजे आयो हमले अन्त 6 बजेतिर। तै बेला चाहिँ अलि घाम कम लागुन्छ त हमलाई झानाकी लेखा सजिलो हुन्थ्यो। तर हम ढिला उठे के। अब तमुनलाई धेकुनु कि हम कसा ठाउँबठे हमरा घर पानी आउँछ, कति टाढाबठे आउँछ पानी, सबै कुरा धेकुन। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिया, क्याकि आजको भिडियो बहुत निको हुनेवालो छ क्या। ता ठाउँले बहुत निको छ, हो कि ना? हम आया हौँ उ डाँडाबठे, वहाँबठे आया, हाम्रो घर चाहिँ त्यहाँ हो। और हमले झान पड्डे छ ये माथि पो जङ्गलका टुप्पा, यति टाढाबठे क्या। हो, यहाँबठे धेकिले नाइ, इतुक टाढा छ। त इतुक टाढाबठे पानी आउँछ, ताँ त बहुत निको छ हेर्दै लेखा। तबै म सोच्यो कि अब तमुनलाई यो यसो निको निको भ्यू धेकुन भणिबर चाहिँ म भिडियो बनाइहालेँ। हामीले यहाँबठे वहाँ झानामा कमसेकम 1 घन्टा लाग्झालो भयो। अहिले हम इतुक उकालो हिटबर आयो क्या। यहाँ चाहिँ रोपा लाग्गा छ, और तल उनगाडा चाहिँ रोपा लगाइसकेले। यहाँ चाहिँ घोगा लगाइरहेको छ। ओ, बल्ल यो डाँडामा पुग्यो। यतिला त हम पहिला बाख्रा चरुन्जेलले बसिरहन्थे। ल, यहाँबठे हेर कसो छ काठको। ए, यहाँबठे सिधा त यहाँ चाहिँ सबले रोपा लगाइसक्यो रहेछ। हम चाहिँ अहिले डाँडामा छ, यतिला मस्त हावा छ भयो। कसो लाग्यो? के याद आयो ल यो डाँडामा मान्छे?
याद आयो, पुरानो ठाउँ होइन, पुराना हामीहरू बाख्रा साख्रा चराउन आथे। बसेको, खाएको, खेलेको होइन।
हो।
हामीहरू च्याट्ट। गर्मी धेरै छ हो गाइज।
हम पुरै वहाँ बाख्रा लगाएर यहाँ बसिरहन्थे, थाहा छ।
त्यो यो हावा हावा चलेकै हुनाले त्यति गर्मी नलागेको हामीलाई, हो कि नै? न त गर्मी छ।
गर्मी बहुत हो क्या। अन्त हामीले यहाँबठे ऊ डाँडासम्म जान्छ, यो डाँडो के
पार गर्दो छ यो।
इतना डाँडा जानु पड्डे हो, ऊ त यहाँबठे धेकिले नाइ कि ठुलो छ। और हामीले तले वहाँका तलु तलिन ताल खेलन्थे हम, त्यो पुलका तल्लीला हम ताल खेलन्थे।
पुल त धेकिले नाइ।
पुल त धेकिले नाइ। थाहा छ ना, पुला तलिन हम ताल खेलन्थे पहिला पहिला।
थाहा छ नि यार। अब चाहिँ हुँदैन, यताउति गयो।
यसो हुन्छ, पहिला चाहिँ मान्छे बहुत हुन्थे, साथीहरू हुन्थे, 10-12 जना साथीभाइहरू हुन्थे, खेलन्थे। उ दिन त हम भुल्न चाहेग्याबरले हम भुल्दैन कि यहाँतिर आइग्याबर सब याद हुन्छ कि पहिला के गरन्थे, कसो गरन्थे, सबै कुरा याद हुन्छ। अब अहिले त उन दिन याद नगरौँ भने याद हुन त, याद त के नगर्दे, अब दिनै उनी रहेछन् कि स्पेसल दिन। त्यसो भए अब अहिले अब सब साथीभाइहरू कोही छैन यहाँ, सब इथाउथा निग्या।
हम दुईलाई अहिले यो 5 साल पछि भेट भयो।
हमलाई बहुत पछि भेट भयो। त हामीले तपाईँ सोचे कि भिडियो बनाइदिनु, क्याकि हाम्रा पुराना साथीहरूले देखुन् कि पहिलाको हामीले खेलेको ठाउँ, घुमेको ठाउँ, बाख्रा चराएको ठाउँ, सब याद आलो भनेर चाहिँ हामीले भिडियो बनाइदियो।
जसोलाई लागुन्छ साथीहरू, मन पराइदिला भन्ने बहुत आशा छ।
हो। यहाँ उठेले हाम्रो घर देखिन्छ। यो पछाडिको डाँडो चाहिँ हाम्रो घरको हो, तर यहाँ उठे खास निकर देखिन्न भयो। कहाँ उठे जानु? यहाँ उठे जानु। इतुक मेहनत गरेर हामीले पानी बनाउनु पर्छ, उतिखेरले 2-3 दिनमा बिगड जाने यो पानी। तो गाइज, अहिले हम चाहिँ आधा 1 घन्टाको उकालो चढेपछि त्यो खोलाबाट यहाँ अहिले बल्ल पुग्यो। अहिले हम तेर्छा बाटामा। ल हेर, इसो घाम हो र। ल हेर, इसो घाम हो र, पुरा पसिना पसिना हो यहाँ। तसो छ। और अहिले चाहिँ हाम्रो घर देखिरहेछ हो। उहाँ डाँडामा जहाँ त्यो ढोका देखिरहेछ, त्यहाँ चाहिँ हाम्रो घर हो। त्यहाँबाट यहाँ पुगे। कमसेकम 2 घन्टा हिँड्नु पऱ्यो, 1 घन्टा त उकालो उकालो हिँड्नु पऱ्यो। इसा आपत्ति छ पानीकी लेखा। पानीको समस्या पऱ्यो हजुर, के गद्दे। तर इतुक टाढा हिटेबरले तर पानी चाहिँ एकदम मिठो पानी हो भने, बहुत स्वादिष्ट पानी हो भने भयो। तर थगा चाहिँ भल लागन्छ, बिगडेन भयो बिच बिचमा कहिलेकाहीँ। ल हेर, यसो छ अवस्था। अहिले पनि झन्नारी इसो बाटोमा टक्क लट्ठी सट्ठी टेकबेर। तर ठाउँ चाहिँ इतुक निको भयो कि, यो ठाउँमा आइग्या अन्दी झनै नाइ पऱ्यो क्या। इतुक निको ठाउँ भयो।
स्वर्ग हो कि स्वर्ग?
स्वर्ग हो, स्वर्ग। पुरा यसो हेर, टक्क यहाँ यसो पहाड छ, बिचमा घाँस सास, टक्क तल खोलो छ। यहाँ उठे हल्का मिस्टेक भयो भने सिधा हो खोला। यसोले हो मान्छे।
एक खुट्टो भिजेले।
ए, अहिले चाहिँ क्यामेरामा खास निकर देखिन्न हो र, तल खोलो हो सिधा देखिने। हो, ल हेर यी। अब भुँडा जाम।
यी लट्ठी हो यो। यत्तिकै यो खुट्टो इसोले भयो भने गयो अब।
मान्छे गयो सिधा खोला जाएर बोल्ने भी मान्छे।
बोलिसक्यो
बोलिसक्यो त। पहिला पहिला चाहिँ यहाँ बाख्रा चराउने बहुत मान्छे हुन्थ्यो क्या देखि। अहिले त पुरा यहाँ हल्ला सल्ला। अहिले बेला पुरा यहाँ कसो हेरन्थ्यो, माहौलै अर्को हेरन्थ्यो। अहिले त जङ्गलतिर कोही नआउने रहेछन्। तपाईँ जङ्गलमा घाँसले धेरै हो रहेछ और जङ्गलले धेरै ठुलो भएर पडिरहेछ।
बाटो साटो सब बुझिरहे।
हो, बाटो साटो सब बुझिबर के न ल त तसा जङ्गलका बाटो झन् तामण छ बाटो सर्टकट, तर त बाटो नै देखिन्न अरे तपाईँले। हम चाहिँ आया यो अर्खा बाटो यहाँले भने त उसो हो रहेछ सबले।
थोडा खुल्ला छ।
यहाँ बोले यसो उकालो छ, यसो डाँडो छ, पहाड छ। हो, अब हामीले यहाँबाट पानी बनाउने ठाउँसम्म झन् अहिले 20 मिनट लाग्यो होइन। अब हेर्दो उहाँको बाटो कसो छ त। अहिले चाहिँ हामी यहाँ इतना जङ्गलको बाटो कटाइसकेको छ, बल्ल हामी पानीका नजिक नजिक पुग्नेवाला छौँ। ए हेर, अब यति उठे हामीले जानु पर्दैछ। और यहाँको बाटो साटो अब इसो छ। ए, बाटो कहाँ हो के हो के थाहा नै तपाईँले। अब यति आफूले बाटो बनाएर जानु पर्दैछ। हेर, टक्क निकल्नु छिरबेर जानु दुला यहाँ। और ये जङ्गल त और ये खोलान चाहिँ जुगाले लग्गान। हम रिठो नलियो कि रिठो ले गयो चाहिँ नलेख्दै थिएँ, रिठो लिउन भुलिएँ। अब हेर्दो कति लाग्गान, के हुन्छ कसो हुन्छ। आज म बहुत पाछा भन्नाले। हैँसेल नाइ थिएन कि अचेल हो बा। पानी त यहीँसम्म ल्याएर रहेछ, तर यो पानी छुटिरहेछ कहाँ भन्ने कुरा भयो क्या। पसिना यति घोर्छ, उसामा बाटो इसो छ, आपत छ हजुर हामीलाई। यहाँ छिरबेर जाने बाटो छ। अब कति मिनट बठे हो? कहाँ बठे हो? कहाँ यहाँ उठे? म त यहाँ आयो। बाटो देखिन पर्यो तपाईँले लेखा बाटो थाहा नपाइन्न अरे। ये कन्यास? ए ल ल। सिन्नु नाथिनमा यहाँबाट सिन्नु।